जेनजी आन्दोलनपछि नेपाली कांग्रेसभित्रै पार्टी नेतृत्व युवा पुस्तालाई हस्तान्तरण गर्नुपर्ने माग चर्को रूपमा उठिरहेको छ। विशेष गरी कांग्रेसभित्र मङ्सिरमा नियमित महाधिवेशन नत्र विशेष महाधिवेशन गरेर नेतृत्व हस्तान्तरण गर्नुपर्ने माग भइरहेको हो, जसका कारण सभापति शेरबहादुर देउवा चर्को दबावमा छन्। कार्यवाहक तोकेर देउवालाई पार्टी राजनीतिबाट विश्राम लिनुपर्ने र तत्काल महाधिवेशन गराउनुपर्ने दबाव परेको छ। पार्टीका विभिन्न तहका काम गरिरहेका केही युवा नेताहरूले भावी नेतृत्वका लागि फरक फरक धारणाहरू राखिरहेका छन्। पार्टीका युवा नेता लाओस राईले पछिल्लो घटनाहरू कांग्रेसलाई नयाँ चरणमा पुर्याउने एउटा जोखिम र अवसर दुवै भएको बताए। उनले सबैभन्दा पहिला संगठन विस्तारका लागि भातृ संगठनहरू, उपसमिति लगायतका संगठनहरू सबै विघटन गर्नुपर्ने बताएका छन्। यस्तै विशेष महाधिवेशन भन्दा पनि केन्द्रीय समिति भङ्ग गरेर नयाँ पुस्तालाई कांग्रेसको केन्द्रीय समितिमा ल्याउनुपर्ने उनको भनाइ छ।
घटनाले चाहिँ काङ्ग्रेसलाई एउटा नयाँ नयाँ त्यो चरममा पुर्याएको छ होइन। त्यसले गर्दाखेरि काङ्ग्रेस पहिला सोच्नु पर्यो। नम्बर एक, सोच्नुको लागि धेरै कुराहरू छन् होइन, तर त्यो मध्येमा सबैभन्दा सुरुमा काङ्ग्रेसले गतिशील हुनको लागि गतिशील निर्णय, समाजको लाई रूपान्तरण गर्ने खालको निर्णयहरू त गर्नुपर्छ। जस्तो एक नम्बरमा चाहिँ तपाईँको सबैभन्दा सुरुमा सङ्गठन विस्तार गर्नको लागि भातृ सङ्गठनहरू, सुबे सङ्गठनहरू सब विघटन गर्नु पर्यो र काङ्ग्रेस पार्टीको पनि केन्द्रीय समिति पनि भङ्ग गर्नु पर्यो। त्यो निर्णय गरेपछि मान्छेमा ऊर्जा आउँछ, नयाँ पुस्ताको मान्छेहरू चाहिँ काङ्ग्रेसमा प्रवेश हुन्छ जस्तो रूपमा लाग्छ होइन। त्यो कारणले दुईवटा निर्णय चाहिँ गर्यो भने त्यो प्रभावकारी हुन्छ जस्तो लाग्छ मलाई।
अर्का युवा नेता सुशील भट्टले पार्टीभित्र वर्तमान राजनीति र संस्थागत परिप्रेक्ष्यका आधारमा परिवर्तन र जवाफदेहीपन आवश्यक भएको औँलाए। भट्टले अहिलेको विषम परिस्थितिमा पार्टीमा जनताले उठाएका एजेन्डाहरूलाई र संविधानका संवेदनशील विषयहरूलाई अगाडि बढाउनु पर्ने आवश्यक रहेको बताएका छन्। भट्टले सङ्घीयता, प्रत्यक्ष अप्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, पार्टीको आन्तरिक नीति र नागरिकले उठाएको भ्रष्टाचार विरोधी आवाजलाई कांग्रेसले संस्थागत रूपमा टेक ओभर गरी कार्यान्वयन गर्नुपर्ने औँलाए। उनले नेतृत्व साथै नीतिमा पनि तत्काल परिवर्तन आवश्यक रहेको औँलाए। उनी साधारणतः महाधिवेशन केन्द्रीय विकल्पमा विश्वास राख्छन्, तर त्यसै बेला नेतृत्व र संगठन परिवर्तनका लागि केन्द्रीय समिति भङ्ग गरी नयाँ ऊर्जा भित्र्याउनु पर्ने प्रस्ताव उनले अगाडि सारेका छन्।
नेपाली कांग्रेस स्थापना कालदेखि अहिलेसम्म जनताको भाषा बोल्ने अथवा जनताले खोजेको मतको नेतृत्व गर्ने दल हो र कङ्ग्रेसको स्थापनादेखि अहिलेसम्म जनताको चाहना र जनताले खोजेको चेन्जको निमित्त स्थापना भएको र अहिलेसम्म पनि त्यसमै काम गर्दै आएको दल हो नेपाली कांग्रेस। अहिले हामी विषम परिस्थितिमा हाम्रो पार्टी नेपाली काङ्ग्रेसको बैठक बस्दैछ। यो बैठकले चाहिँ जनताले चाहेको जुन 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 एजेन्डाहरू छन्, बिचमा परिवर्तित यो जुन मुभमेन्ट पछाडि हामी फरक राजनीतिक परिदृश्यमा छौँ अहिले र यो परिवर्तनको पक्षमा उठेका आवाजहरूको आत्मसात गर्दै अब नेपाली काङ्ग्रेसले चाहिँ राष्ट्रलाई कतातिर लाने भनेर गाइड गर्नको निमित्त आवश्यक संविधानका पाठका विषयहरू छन्। सङ्घीयतादेखि विभिन्न पाटोका विषयमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुने कि नहुने भन्नेसम्मका बहस एकतिर, संविधानसँग रहेका पाठहरूको एकतिरको बहस छ भने अर्कोतिर पार्टीको आन्तरिक जीवन र नेपाली कङ्ग्रेसले चाहिँ आम नागरिकले उठाएको भ्रष्टाचार विरुद्धको जुन आवाज छ त्योदेखि पद्धतिसम्मको पाटोमा चाहिँ एज ए होल जुन नागरिकले बोलिरहेका आवाज छन् त्यो आवाज चाहिँ काङ्ग्रेसले संस्थागत निर्णय गरेर अगाडि बढ्नुपर्छ।
युवा नेत्री एलिजा ढकालले पार्टीभित्रको नेतृत्व, संरचना र नीतिगत निर्णयको विषयमा गम्भीर पुनरावलोकनको आवश्यक रहेको औँल्याइन्। उनले विशेष महाधिवेशनको आवश्यकता र शेरबहादुर देउवाले मार्ग प्रशस्त गर्नुपर्ने दावी गरेकी छन्। उनको भनाइ अनुसार अहिलेको राजनीतिक अवस्था एकदमै विकराल छ र कांग्रेसले अब जनताको प्रश्नको जवाफ दिनुपर्ने समय आएको छ। उनका अनुसार पार्टीभित्र नेतृत्व परिवर्तन र विशेष महाधिवेशनको आवश्यकता अनिवार्य भएको छ, तर नियमित महाधिवेशन अहिलेको अवस्थामा सम्भव छैन भन्ने उनको तर्क छ।
अहिलेको राजनीतिक अवस्था एकदमै विकराल छ, धेरै समस्याहरू छन्, तिनीहरूलाई समाधानतिर उन्मुख गर्नुपर्ने छ हैन। राजनीतिक दलहरू अब अरू दलको कुरा नगरिकन नेपाली कङ्ग्रेसको कुरा गर्दाखेरि नेपाली कङ्ग्रेस अहिलेको सरकारलाई सहयोग गरेर आफ्नो पार्टी बलियो बनाउनेतिर केन्द्रित छ। मलाई चाहिँ के लाग्छ भने नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी हो। हामी अघिल्लोचोटि हामी राणाहरूसँग लड्यौँ, पञ्चायतसँग लड्यौँ, हामी कुनै न कुनै समयमा तानाशाही सरकार र उनीहरूको निर्णय विरुद्ध लडेका थियौँ। तर अहिलेको लडाइँ कस्तो छ भने लडाइँभन्दा पनि अहिलेको अवस्था चाहिँ हामीले जनताको प्रश्नको जवाफ दिनुपर्ने समय आयो अहिले। यो चाहिँ कस्तो छ भने नेपाली कङ्ग्रेसले चाहिँ अब एउटा जुन समाधान दिन्छु भनेर व्यवस्था परिवर्तन गरेर यहाँसम्म आइपुगेको थियो, त्यहाँनिर केही न केही समस्याहरू देखियो, समस्याहरू उठे। ती समस्याहरूको चाहिँ समाधान गर्नको लागि चाहिँ कङ्ग्रेसले पहिला आफूबाट सुरु गर्नुपर्छ। जुन हाम्रो नेतृत्व छ, पहिलो शर्त चाहिँ हामीले नेतृत्व परिवर्तनबाटै सुरु गर्नुपर्छ होला जस्तो मलाई लाग्छ।
नेपाली कांग्रेसभित्रै महामन्त्री द्वय गगन थापा, विश्वप्रकाश शर्माहरूदेखि माथिल्लो तहका कैयौं नेताले पनि नेतृत्व फेर्नुपर्ने बताइरहेका छन्। झनै युवाहरूले त जेनजी पुस्ताको योगदान, युवा सहभागिता र संस्थागत सुधारको आवश्यकता औँल्याइरहेका छन्। तर देउवाले के गर्छन् त्यो भने समयले देखाउँदै जानेछ। मनिषा बस्नेत र आकांक्षा धामीको रिपोर्ट।